नमस्ते साथीहरू, म महेन्द्र ढकाल मेरो सुरक्षित सवारी चालक च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज विषय छ सवारी साधन गुडिरहेको अवस्थामा कुनै प्राणी वा साधन अचानक आउँदा उसलाई बचाउँदा हुने सवारी साधन घटना। र जस्तै हामीले गाडी लिएर हिँड्छौँ, गाडी लिएर हिँड्दाखेरि एक्कासी आइहाल्छ। आइहालेपछि हामीले त्यसलाई बचाउन खोज्दाखेरि गाडी अन्तै गएर ठोकिने अथवा पल्टिने अथवा मुन्टिने यस्ता कार्य हुन्छन् वा अथवा अन्त गएर दुर्घटनामा पर्छौँ, घटनामा पर्छौँ। हो, त्यो मेन भएको के के हुन् भनेर यसो मेरो अनुभवले अनुभव गरेको मैले थोरै प्रस्तुत गर्न खोजिरहेको छु। त्यसमा आज म घटना घट्ने कारण, घटना किन भइरहेछन्, किन हुन्छन् त्यस्ता भनेर उल्लेख गर्छु। अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई सुरक्षित कसरी सुरक्षित र कसरी त्यस्तो अवस्थामा अचानक आयो भने कसरी बच्न सकिन्छ भनेर। अब यो आजको क्वेसनले नि, आज बताएकोले नि तपाईँहरूले सही तरिकाले गर्न सकिहाल्नुहुन्छ। अब सक्नु भएन भने फेरि अर्को भिडियो हेर्दै गर्नुहोला। खास घटना अब हाम्रो किन त्यस्तो एक्कासी आउँछ, अब हामीलाई त परिरहेछ कि एक्कासी गाडी लिएर हिँडिरहेछौँ, एक्कासी आइदिन्छन्। हो त एक्कासी आइदिनुको कारण के हो त, एक्कासी किन आए भन्दाखेरि मैले निकालेको छु, मेरो अनुभवले के निकालेको छ भने हुन सक्ने घटना देख्न नसक्नु। मतलब हामीले त्यहाँ एक्कासी आउन सक्छ है भनेर हामीले पहिल्यै देख्न सक्न पर्यो। देख्न सक्न भनेको मनस्थिति क्यालकुलेसन गरेर लिएर जानु पर्यो कि त्यहाँ आउन सक्छन् होइन। हो, त्यो क्यालकुलेसन हामीले एक्कासी देख्ने भनेको हामीले त्यहाँ हुन सक्छ, एक्कासी आइदिए। अब जस्तै एक्कासी आइदियो भने अब तपाईँलाई एउटा उदाहरण दिन्छु। अब जस्तै हामी यहाँबाट हिँड्यौँ, हो कि होइन, यहाँबाट हिँडेछौँ, एक्कासी आयो। एक्कासी आउने भनेको त यहाँबाट एक्कासी हेर यहाँनिरबाट आइहाल्ने हो, हो कि होइन, यहाँबाट आइहाल्ने हो। यहाँबाट आइहालेपछि त हामी ठोक्किहाल्यौँ नि, हो कि होइन। हो, यसलाई अब हामीले कसरी बचाउने भनेर मैले उ गर्छु है भोलि त्यो दुर्घटना एक्कासी अब यहाँ पऱ्यो भने त यहाँबाट आयो भने त हामीले एक्कासी पर्दैनौँ, यहीँबाट आइहाल्यो भने एक्कासी पऱ्यो। हो, त्यसको प्रब्लम के हो त, हामीलाई समस्या के भयो त भनेको हुन सक्ने घटना देख्न नसक्नु। मतलब यहाँबाट आउँछ आउनु भनेको देख्न नसक्ने है, कुरो बुझ्नुभयो नि, देख्न सकिएन एउटा। अर्को भनेको एक्कासी देख्नु, के गरौँ के गरौँ, अब आइहाल्यो, अब के गरौँ के गरौँ हुन्छ, मनमा के हुन्छ चलाइरहँदाखेरि अब आइहाल्यो, यसमा के गरौँ के गरौँ भन्ने हुन्छ। हो, त्यो भएको कारण के हो त भन्दाखेरि के गर्ने वा गर्दा के गर्ने वा गर्दा पूर्ण सुरक्षित हुन सकिन्छ भन्ने ज्ञानको कमी वा गर्न नसकिएन कि हामीले त्यहाँ के गर्ने हो भनेर, के गर्दा ठिक हुन्छ सही गर्ने त्यो ज्ञान गर्ने नै थाहा भएन के गर्ने हो भन्ने, हो कि होइन। अर्को थाहा भयो तर गर्न सकिएन भने पनि एक्कासी गरेर ठोक्किहाल्यो, हो कि होइन। अब त्यसलाई हामीले गर्छौँ, भइरहेछ के त भन्दाखेरि हामीले छलाउँदै घुमाउँछौँ, छलाउँछौँ वा घुमाउँछौँ गाडीलाई वा मोटरसाइकल होस् जुनसुकै चिज होस्, हामीले सवारी साधन लिएर हिँड्दाखेरि के हुन्छ, छलाउँछौँ। अब त्यो छलाउँदाखेरि अब के भयो त, हामीले निर्णय त लियौँ, हो कि होइन, घुमाउँछौँ, अब हामीले निर्णय गलत लियौँ, त्यस कारणले गर्दा यता त यो त बच्यो तर उता गएर दुर्घटना भयौँ हामी। हो, अब त्यस्तोमा के गर्ने, हामीले के गर्ने भनेर म अर्को भिडियोमा लिएर आउँछु, बुझ्नुभयो नि। हामीले छलाउने जुन एकदम सबभन्दा दुर्घटना, म्याक्सिमम दुर्घटना, एकदम दुर्घटना हुने भनेको यही छलाउने हो। छलाउँछौँ, जब खाल्टो देखे नि छलाइहाल्छौँ, सानो खाल्टो देखे नि छलाउँछौँ। योभन्दा पहिलो भिडियोमा छ, हामीले खाल्टो देखेर ब्रेक हान्ने हो कि, कुरो बुझ्नुभयो नि। अब यसमा यस्तो एक्कासी आइहाल्यो, किन एक्कासी आउँछन् ए भनेको अब तपाईँले एक्कासी आउनु भनेको देख्नै नसक्ने हो। त्यहाँको हामीले एक्कासी आउने, हामी हिँडिरहेछौँ एक्कासी आइदिए, हो कि होइन। हो, त्यसलाई ख्यालै गरिएन कि, त्यसलाई खास भन्छ रक्षात्मक ड्राइभिङ। हामीले त्यस्तालाई ख्याल गर्न सकियो। हामी चलायौँ, अब सुरक्षित मात्रै एक त हामी गाडी मात्रै चलाउन जाने, अर्को सुरक्षित कसरी हुन सकिन्छ नि भन्निएन। अब यो भनेको हामीले एक्कासी देख्नु भनेको, एक्कासी देख्ने भनेको हामीलाई रक्षात्मक ड्राइभिङ गर्न, मतलब त्यहाँ हुन सक्ने घटनाहरू एक्कासी आउन सक्ने सम्भावना हामीले पहिल्यै दिमागले क्यालकुलेसन गर्न सकिएन, त्यही भएर एक्कासी पर्छ।
अब हो 81 फेरि तपाईँ योभन्दा पनि फेरि 81 यो त्यस्तो भइहाल्यो। जस्तै अब 81 हेर्नुहोस् है, 81 आइहाल्यो, 81 हामीसँगै ठोक्किने, 81 ठोक्किने भनेको कारण के हो त भन्दा कारण रफ्तार बढी। कुरो बुझ्नुभयो? यो सबै हुने कारणै रफ्तार बढीको कारणले हो नि। सबै रफ्तार बढी हुने बित्तिकै 81 आयो, अनि अब के गरौँ के गरौँ भयो, अनि हामीले चलाउनतिर लाग्छ, त्यसलाई ठोक्न त भएन, दिमागले के गरिदिन्छ, अब ठोकियो भनेपछि गाडी घुमाउँछौँ वा बाइक घुमाउँछौँ, अनि गएर उता गएर बर्ल्याङ्न, हो कि होइन? हो, यो केसबाट बच्नलाई म अर्को भिडियो लिएर आउँछु। अर्को भिडियोमा कसरी बच्न सकिन्छ हेर्नुहोला। हो नि त। अब मेरो 35 वर्षको अनुभव त छँदैछ, जस्तो बाटो त्यस्तै सवारी। हामीले सडकलाई त बदल्न त सक्दिनौँ, तर हाम्रो सवारी शैली चाहिँ अवश्य बदल्न सक्छौँ। जस्तो बाटो त्यस्तै अनुसारले, जस्तो सिचुएसन त्यही अनुसारले हामीले सवारी साधन गुडाउन सक्यौँ भने हामी दुर्घटनामा कहिल्यै पनि पर्दैनौँ। हामीले अरूलाई मात्रै दोष दिने होइन, हामीले आफूलाई दोष दिन खोज्यौँ भने पनि 100% हामी दुर्घटनाबाट बच्न सकिन्छ। गल्ती पहिल्याउनु पर्यो, मेरो गल्ती हो कि अरूको गल्ती। अरूको गल्ती सवारी साधनमा मैले कहिल्यै पनि जीवनमा देखिनँ, सबै गल्ती जति आफ्नै रहेछन्। हो नि त। अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो, उपयोगी लाग्यो भने मेरो च्यानल सब्सक्राइब र सेयर गरिदिनु होला। आजलाई यति नै।